जेनरल फिजिसियन डाक्टर, 32 जना नर्सहरू अस्थायी दरबन्दी स्वीकृत गरी चालु आर्थिक वर्षको लागि करार सेवामा सम्बन्धमा यो हरेक वार्डमा जुन वार्ड क्लिनिक राख्ने र एमबिबिएस गरेको डाक्टरभन्दा जेनरल फिजिसियन गरेको डाक्टर भए मान्छेलाई सरसल्लाह लिनलाई, उपचार गर्नलाई र अर्ली डायग्नोसिस, जस्तै उदाहरणको रूपमा हामीलाई पिसाब मात्रै पोल्यो भने पनि सिधै युरोलोजिस्टकोमा जान खोज्छौँ, जुन जान पर्दैन। सुरुको क्षणमा चाहिँ जेनरल फिजिसियन कोमा गएर नै हामीले उपचार डायग्नोसिसहरू गर्न सक्ने भएको हुनाले यो हरेक वार्डमा गर्दाखेरि हस्पिटलको चाप पनि घट्ने र मान्छे ठुलो रोगी हुनुभन्दा अगाडि नै चेत आएर त्यसको कुन के कुरा खान नहुने, के कुरा गर्न नहुने, कुन औषधि खाने भन्ने अर्ली स्टेजमा डायग्नोसिस होस् भन्नका लागि 32वटै वार्डमा वार्ड क्लिनिक सञ्चालन गर्नका लागि र इन्जिनियर चाहिँ हाम्रो यसपालिको बजेट पनि ठुलो र त्यसको लागि एस्टिमेट, बिलिङ र सुपरभिजन गर्नलाई हाम्रो विकासको योजनाहरू हुन्छ तर त्यसको सुपरभिजन नहुने भएको हुनाले बिडिङ प्लस सुपरभिजनका लागि 32 इन्जिनियर पनि आएको छ। यो प्रस्ताव नम्बर 1 तपाईँहरूमाझ प्रस्ताव राख्न चाहन्छु।
महानगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू अनि विभागीय प्रमुखज्यूहरू, यो स्वास्थ्य सम्बन्धी र प्राविधिक सम्बन्धीको एकदम राम्रो कार्यक्रम आएको छ, त्यसको लागि महानगर नेतृत्वलाई धन्यवाद। त कुरा मेरो यति राख्न खोजेको चाहिँ के भन्दाखेरि कुनै वडामा अहिले एनजिजी डाक्टरले काम गरिरहेको तर त्यो काम चाहिँ कुनै निजी क्षेत्रको सहयोगमा गरिरहेको, निजी क्षेत्रले चाहिँ लामो समयसम्म सहयोग गर्ने अवस्था नदेखेको हुनाले वडा नम्बर 30 मा यो एनजिबी डाक्टर र केही स्वास्थ्यकर्मीहरूले काम गरिरहेको र वडा नम्बर 30 मा चाहिँ तपाईँको यो स्वास्थ्य व्यवस्थापन केन्द्र रहेको हुनाले त्यसमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई करारमा राख्नेमा चाहिँ विशेष ध्यान दियोस् भन्ने मेरो भनाइ राख्दछु। धन्यवाद।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 1 प्रस्ताव गर्न चाहे। धन्यवाद। प्रस्ताव नम्बर 2 मा रहेको आर्थिक वर्ष 2079-80 को लागि निर्माण सामग्री दर रेट विश्लेषण स्वीकृत गर्ने सम्बन्धमा यो दर रेट तयार भएको प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 3 मा रहेको काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट पेश हुन आएको घ वर्गका निर्माण इजाजत स्वीकृति गर्ने सम्बन्धमा यो डी क्लासको ठेकदार लाइसेन्स अनुमोदन के अरे दिने सम्बन्धमा। धन्यवाद। प्रस्ताव नम्बर 4 मा रहेको काठमाडौँ महानगरपालिकामा कार्यरत करारमा कार्यरत कर्मचारीहरूको 2079 पौष मसान्तसम्मको म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 मा रहेको नेपाल भाषा प्रशिक्षण सहायकहरूको सेवा करारको म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेको काठमाडौँ महानगरपालिकाका लागि कानुनी सल्लाहकार नियुक्त गर्ने सम्बन्धमा एक नम्बरमा हुनुहुन्छ दिना श्रेष्ठ अधिवक्ता, शङ्कर प्रसाद पुडासैनी, ओम प्रकाश अर्याल, महेश नेपाल, कुमारी खरेल। प्रस्ताव गर्न चाहन्छु। हजुर, 5 जनाको नाम आयो। यो चाहिँ वडाध्यक्षज्यूहरूसँग सल्लाह गरेर आयो। यस सम्बन्धी थोरै सल्लाह कसरी भयो सम्बन्धी हाम्रो आदरणीय कार्यपालिका सदस्य तथा प्रवक्ता नवीन मानन्धरज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मेयर साहब। यो प्रस्ताव नम्बर 6 को बारेमा चाहिँ विगतदेखि नै यो कानुनी सल्लाहकार राखेर चाहिँ आवश्यकता अनुसार सञ्चालन गर्ने रहिरहेको अवस्था थियो। विगतमा 4 जना हाम्रो यो कानुनी सल्लाहकार रहने गर्थ्यो भने यसपालि हामी थप 1 जना राखेर 2 जना हामीले दियो, 1 जना हाम्रो नवराजजीले दिनुभएको थियो भने एकजना हाम्रो उपमेयरज्यू, एकजना चाहिँ मेयर साहबलाई पनि सहयोग हुने गरिकन 5 जनाको यो सल्लाहकार राखिकन आज यो अनुमोदनका लागि पेश गरिएका हो।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 7 मा रहेको मेलमिलापकर्ता सूचीकृत हुने म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 8 मा रहेको वडा महिला सेल सञ्चालन कार्यविधि 2079 स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9 मा रहेको विकास सहायता कार्यविधि 2079 स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 मा रहेको मानन्धर आँगछे पुनर्निर्माणको घटी भेरिएसन स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11 मा रहेको काठमाडौँ महानगरपालिका 26 वडा स्थित सम्झौता मार्गमा ढल निर्माण कार्यको भेरिएसन स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 12 मा रहेको काठमाडौँ महानगरपालिकाको भूउपयोग परिषद र व्यवस्थापन समिति गठन गर्ने सम्बन्धमा समिति बनाउनु पर्ने हुँदाखेरि यस समितिमा अहिले 3टा नाम आएका छन्। वीणा बज्राचार्य महिला, चन्द्रप्रसाद घिमिरे पुरुष, अधिवक्ता नानी बाबु दाहाल, यी 3जना प्रस्तावमा आएको पेश गर्न चाहन्छु। एकजना चाहिँ आउन बाँकी रहेको, त्यो थपिने गरी हो। प्रस्ताव नम्बर 13 मा रहेको काठमाडौँ महानगरपालिका 17 इन्द्राणी स्थित मन्दिर परिसरको सत्तल निर्माणको म्याद थप गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 14 मा रहेको काठमाडौँ महानगरपालिका 10 स्थित कबीर सत्सङ्ग आश्रम ट्रस्टको भवन निर्माण नक्सा दस्तुर छुट दिने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर हजुर, यसमा चाहिँ वडा कार्यालय वडाध्यक्षको स्वीकृति आएपछि गर्ने गरी। हजुर हजुर हस्। प्रस्ताव नम्बर 15 मा रहेको काठमाडौँ महानगरपालिका वडा 3 स्थित कुष्ठरोग निवारण सङ्घको सम्पत्ति कर छुट दिने सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16 मा रहेको सामुदायिक विद्यालयहरूको पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्म अध्ययनरत बालबालिकाको दिवा खाजा सम्बन्धमा पेश गर्न चाहन्छु। शिक्षा विभागका प्रमुखलाई यस सम्बन्धी केही राख्न हुन अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका 1 देखि 32 नम्बर वडाका वडा अध्यक्षज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू लगायत उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू र पत्रकार मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिकाको आजको यस बैठकको शुभारम्भ राष्ट्रिय गानमा सहभागी भएर प्रारम्भ हुने कार्यक्रम रहेको हुँदा म कार्यक्रमका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, नगर कार्यपालिकाका सदस्यज्यू लगायत सम्पूर्ण यस हलमा उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सहभागिताको लागि सादर निवेदन गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यस आठौँ नगर कार्यपालिकाको बैठकका प्रस्तावहरू।
धन्यवाद। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित कार्यपालिका सदस्यज्यूहरू सबैलाई स्वागत गर्न चाहन्छु आठौँ नगर कार्यपालिकाको बैठकमा। डेङ्गु सम्बन्धी केही निर्णयहरू भएको छ, त्यसको सरसफाई, औषधि व्यवस्थापन र त्यसको लागि सम्बन्धित चाहिँ हाम्रो स्वास्थ्य विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग यो बैठक पछाडि सरसल्लाह गर्नुहोला। र आजको यो कार्यपालिका बैठकको एजेन्डाहरूको प्रस्ताव म सुरु गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको आवश्यक 32 जना इन्जिनियर, 32 जना MDGP, doctor of medicine.
श्रीमान उपप्रमुखज्यू, श्रीमान प्रमुख प्रशासनिक अधिकृतज्यू, श्रीमान कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, यो नेपाल सरकारले कक्षा पूर्व प्राथमिकदेखि कक्षा 6 सम्म 15 रुपियाँको दरले खाजा व्यवस्था गर्ने नीति रहेको छ। त्यसअनुसार बजेट व्यवस्था हुन्छ। अहिले हामीहरूले बजेट व्यवस्था गर्दाखेरि काठमाडौँ महानगरपालिकाको बजेट व्यवस्था गर्दाखेरि हामीहरूले प्रस्ताव गर्दा कक्षा 0 देखि 6 क्लाससम्म 15 रुपियाँ उसले दिएकोमा 10 रुपियाँ महानगरपालिकाबाट थप गरेर 25 रुपियाँको दरले प्रतिदिन प्रति व्यक्ति खाजाको रकम बनाउने भन्ने एउटा हो। र त्यसमा हामीहरूले आधारभूत तहसम्म भनेर 7 र 8 को लागि माथिबाट बजेट आउँदैन, 7 र 8लाई चाहिँ 25 रुपियाँ नै महानगरबाट खाजा दिने गरी हामीले 0 देखि 8 सम्म भनेको आधारभूत तह सबैमा सबै बच्चाहरूले 25 रुपियाँको दरले खाजा खान पाउँछन् सामुदायिक विद्यालयमा। यसको लागि पहिला छलफल भइकन हाम्रो बजेट व्यवस्था भएको छ। यसको लागि 9 करोड रुपियाँको बजेट प्रस्ताव भइकन बजेट स्वीकृत भएर आइसकेको अवस्था छ र त्यो बजेट भित्रैबाट पर्ने गरी यो सबै खर्च व्यवस्थापन हुने गरी यो प्रस्ताव आएको हो। धन्यवाद। हाजिर भएको अवस्था अनुसारले त्यो हाजिर गणेर मात्रै दिइन्छ, भौतिक उपस्थिति हेरेर मात्रै दिने हो।
रुपियाँ भइरहेको हुन्छ, कुनै ठाउँमा 80 रुपियाँ हुन्छ, कुनै ठाउँमा 20 रुपियाँ हुन्छ। त्यसरी छरपष्ट हुने कारणले गर्दाखेरि महानगरपालिकाले हाम्रो सरकारी स्कुल जतिवटा छ नि त्यसमा चाहिँ एक ग्रुप त हुने गरिकन गर्नुपर्ने हुन्छ। धन्यवाद।
हस्, सल्लाह र सुझावको लागि धन्यवाद। प्रस्ताव नम्बर 16 दिवा खाजा सम्बन्धमा पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 17 मा रहेको नगर प्रहरी अन्तर्गत सडक फुटपाथको पार्किङ व्यवस्थापन कार्यमा खटिएका नगर प्रहरीको प्रोत्साहन भत्ता दिने सम्बन्धमा पेश गर्न चाहन्छु। यो भत्ता सम्बन्धी केही कुरा राखिदिनु हुन सम्बन्धित विभागलाई अनुरोध गर्न चाहन्छु। प्रशासन विभागका प्रमुखज्यूले।
मेयर साहब, प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विगतमा हामीले यो सडक फुटपाथमा नगर प्रहरी खटाए बापत दैनिक उहाँहरूलाई 300 दिने गरेकोमा अहिले अब सबै हिसाबले उहाँहरूलाई अलि अप्ठ्यारो भएको भन्ने आएको र 300ले खाजा खर्च पनि नपुग्ने जस्तो देखिएको र बिहानदेखि पनि खटिनुपर्ने अवस्था भएकोले खाना र खाजाको लागि भनेर हामीले 500को प्रस्ताव गरेका छौँ। 500 दैनिक दिने गरेर हामीले हाजिर भएको दिन र काममा खटिएको दिनको लागि 500को प्रस्ताव गरेका छौँ।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 18 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 12 स्थित टेकु ट्रान्सफर स्टेसनमा रहेको फोहोर व्यवस्थापन गर्न टिपर भाडा लिने आज घटीमा 50 भन्दा पनि त्यो भाडामा लिन खोज्दाखेरि कति एभाइलेबल छ, कहिलेकाहीँ 60वटा एभाइलेबल हुन्छ, कहिलेकाहीँ 10वटा मात्रै आउँछ, कहिलेकाहीँ 15वटा। उहाँहरूको पनि उ गरेर आवश्यकता अनुसार। हस्, धन्यवाद। प्रस्ताव नम्बर 20 मा रहेको 19मा रहेको काठमाडौँ महानगरपालिका 12 टेकु स्थित पचली बस्ने अरविन्द बज्राचार्यलाई आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा पेश गर्न चाहन्छु। 1 लाख रुपियाँ उपचारका लागि। यस सम्बन्धी केही कुरा राखिदिनु हुन सम्बन्धित विभागका प्रमुखलाई अनुरोध गर्दछु।
श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, यो चाहिँ वडा नम्बर 12 टेकु पचली बस्ने अरविन्द बज्राचार्यलाई आकस्मिक रूपमा आर्थिक सहयोग गर्नुपर्ने भयो यो फोहोर के अरे उसको औषधि उपचारको लागि। र यो हामीले गाई जात्राभन्दा अगाडि इनर सिटी टोटल क्लियर गर्नुभन्दा अगाडि हाम्रो वडा नम्बर 12 को वडा अध्यक्षज्यूले प्रस्ताव गर्नुभएको थियो। 5 लाख रुपियाँ उहाँ माग गरेर आएको अवस्था थियो। त्यतिखेर 5 लाख रुपियाँ राख्न सक्ने होइन, उहाँको बिल अस्पतालको खर्च भएको बिलको आधारमा अधिकतम 1 लाख रुपियाँ अहिले दिने र पछि बोर्डबाट अनुमोदन गराउने भनेर महानगर प्रमुखज्यूले निर्णय गरेको हुनाले त्यो विषयलाई आज अनुमोदन गर्नका लागि यहाँ पेश गरिएको। धन्यवाद। नगरपालिकासँग रिलेटेड वडा नम्बर 12 को वडा अध्यक्षज्यूले यो प्रस्ताव गर्नुभएको हो र त्यतिखेर त्यो प्रभावित क्षेत्रको व्यक्ति त्यहाँ त्यो उपचार नगरिकन नहुने भन्ने किसिमले कुरा आएको थियो। त्यसैको आधारमा निर्णय प्रक्रियामा गएको हो यो। वडा नम्बर 12 ले प्रश्न बनाउनु त यो प्रस्ताव हो, पास हुने नहुने कुरा आफ्नो ठाउँमा छ।
मेयर साहब, उपमेयर साहब, कार्यक्रम प्रमुख र कार्यपालिका मित्रहरूमा सबैलाई नमस्कार। यो बच्चा छ नि, यो खास 1.5 वर्ष भएको बच्चा हो, उसको बोन म्यारो भएको हो। त्यसो भएर मैले पनि सबै साथीहरूसँग मैले पनि 1-1.5 लाख रुपियाँ त दिइसक्यो, उसको लागि 15 लाख रुपियाँ चाहिने। त्यस भएर यो खास चाहिँ यो पहिले नै यहाँ पेस भइरहेको, तर मैले यो अनुमोदन गरेको, उसलाई केही आर्थिक सहयोग दिनुपर्छ भने उसको आमा बुबाको चाहिँ आर्थिक अवस्था धेरै कमजोर छ, उसको बुबा चाहिँ एउटा चाहिँ गाडी चलाउँछ, स्कुलको बस चलाउँछ। त्यस भएर त्यो बच्चालाई हामीले चाहिँ एउटा मानवको नाताले पनि सहयोग गर्नुपर्छ भनेर मैले चाहिँ यो अनुरोध गरेको। बोन म्यारो भएको 1.5 वर्षको बच्चा हो।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 19 आर्थिक सहयोग दिने सम्बन्धमा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 20 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 स्थित लैनचौरमा रहेको शान्ति विद्यागृह माध्यमिक विद्यालयको 75औं वार्षिक कार्यक्रमका लागि आर्थिक सहयोग गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
5 लाख माग भइआएको छ, हो त्यसको ब्रेकडाउन त छैन। 5 लाख रुपियाँ चाहिँ 75औं वार्षिक उत्सवको लागि 5 लाख सहयोगको माग भएर आएको छ।
योभन्दा अगाडि हामीले दिइसकेका छौँ, कति दिएका थियौँ? योभन्दा अगाडि पनि 75 वर्षको नै थियो, 3 लाख। नन्दीमा दिएको थियो होइन? नन्दीमा हो है, हो।
प्रस्ताव नम्बर 20 मा आएकोलाई सबै स्कुललाई बराबर हुने गरी पेश गर्न चाहन्छु।
प्रमुख प्रशासकीय प्रमुखज्यू, उपप्रमुखज्यू र प्रशासकीय ज्यू र कार्यपालिका साथीहरू, विभागीय प्रमुखज्यूहरू, नेपालका धेरै पुराना स्कुलहरू छन्, त्यसमा विद्यार्थीको सङ्ख्याका कुराहरू होला। कुनै स्कुलमा विद्यार्थी सङ्ख्या 500 होला, कहीँ 1500 होला, कहीँ 3000 होला र त्यसका इतिहास र गौरवका कुराहरू पनि हुन्छ होलान्। त्यो भएको हुनाले शान्ति विद्यागृहलाई हाम्रो माग त के थियो भने 12 लाख चाहिन्छ भन्ने थियो। यहाँ अहिले पनि 4 जना जति हाम्रो कार्यपालिका सदस्यहरू ती पढ्नु भएको हुनुहुन्छ होला, अहिले यहाँ मैले देखिरहेको छु। त्यो स्कुलबाट कति विद्यार्थीहरू चाहिँ पढाइ हुन्छ र कति विद्यार्थीको भोलम छ त्यहाँ, त्यसलाई पनि बुद्धिलाई पनि म अनुरोध गर्छु। अन्य स्कुलमा हिजो योभन्दा अगाडि माग भएर जति आयो त्यो दिनुभयो होला, तर यो स्कुलको लागि चाहिँ हामीले माग गरेकोमा पछि कुरा भएर 5 लाखमा चाहिँ टुङ्ग्याउन त भनेर गरेको हुनाले म मेरो व्यक्तिगत तर्फबाट चाहिँ सबै यो कार्यपालिका सदस्य साथीहरू, प्रमुख, उपप्रमुख र प्रशासनिक अधिकृत विभाग प्रमुखहरूलाई 5 लाख गरिदिन म सविनय अनुरोध गर्छु।
धन्यवाद। प्रस्ताव नम्बर 20 मा रहेको शान्ति विद्यागृह माध्यमिक विद्यालयको 75औं वार्षिक कार्यक्रमको लागि आर्थिक सहयोग सम्बन्ध पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 मा रहेको काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागले प्रयोगमा ल्याएको सुसँगको इन्टरनेटको लाइन नवीकरण गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
10 बजेदेखि 4 बजीसम्म काम गर्न त एकदम ढिलासुस्ती हुन्छ यो के अरे इन्टरनेटको कारणबाट। कहिले कहिले बत्तीको कारण प्रायः जसो चाहिँ इन्टरनेटबाट चाहिँ स्लो कार्य हुने भएकोलाई छिटो सरितो काम गर्न बाधा पुगेको हुनाले यस्तो इन्टरनेटको मामलामा चाहिँ छिटो सरितो सेवा उपलब्ध गराउन सक्ने र पर्फेक्ट ड्युटी दिन सक्ने त्यस्तो कम्पनीहरू छानेर दिनुपर्छ भन्ने म चाहिँ मेरो आग्रह गर्छु।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको 8औं कार्यपालिका बैठकबाट सुबिसु इन्टरनेटलाई काम गर्दै गर्दाखेरि केही अवरोध, इन्टरनेट काटिएमा केही असजिलो भएमा अथवा स्लो इन्टरनेट भएमा हुन सक्ने क्षतिलाई क्षतिपूर्ति हुन सक्ने गरी कारबाही हुन सक्ने बेहोरा जानकारी गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 मा रहेको सूचना प्रविधि विभागले प्रयोगमा ल्याएको सुबिसु इन्टरनेटको लाइनको नवीकरण गर्ने सम्बन्धमा आवश्यक सुधार ल्याउन अनुरोध पनि गर्न चाहन्छु र यो कुरा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 22 मा रहेको सफाई मजदुर श्री पवन केसीको औषधि उपचार उपलब्ध गराउने सम्बन्धमा यसको अङ्क खुलाइदिन हुन अनुरोध गर्दछु।
यो श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख सरहरू, यो सफाई मजदुर पवन केसी भन्ने मान्छे चाहिँ हामीले एक महिनाको लागि ज्यालादारीमा भनेर 150 जना सरसफाइ कर्मचारीहरू राखेका थियौँ र त्यो पवन केसी भन्ने मान्छे चाहिँ यो कालीमाटी क्षेत्रमा त्यो स्ल्याब खोल्ने क्रममा चाहिँ त्यो स्ल्याबले हात थिचिएर उसको चाहिँ घाउ लागेको, घाइते भएको, अनि उसले चाहिँ उपचार गरेको 43,000 समथिङ छ मेरो साथ।
धन्यवाद। प्रस्ताव नम्बर 23 मा रहेको प्रमुखले 2079 2/31 को निर्णय अनुसार एक महिनाका लागि लिएको कामदारको निर्णय अनुमोदन गर्ने सम्बन्धमा 150 जना जुन अहिले कर्मचारीहरू भन्नुभयो त्यो ढल सफा गर्न जेठ सँगसँगै जान र त्यो सडकको छेउमा रहेको जुन ड्रेनेजहरू सफा गर्न लिएको कर्मचारी सम्बन्धमा पेश गर्न चाहन्छु। त्यो फेरि पनि हामी सेवा करारमा लिन चाहन्छौँ, त्यसलाई विविधमा राखौँ, अहिले विविधमा राख्छौँ। हजुर हजुर। प्रस्ताव नम्बर 24 मा रहेको काठमाडौँ महानगरपालिकामा कार्यरत अस्थायी लगायतका कर्मचारीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धता सम्बन्धमा पेश गर्न चाहन्छु। यस सम्बन्धी प्रशासनका प्रमुखले केही राखिदिनु हुन अनुरोध गर्दछु।
सदस्यज्यूहरू चाहिँ यहाँबाट नमस्कार, पुनः मैले सम्बोधन गर्न चाहेन। यो चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा 132 जना कर्मचारीहरू चाहिँ अस्थायी करार ज्यालादारीमा कार्यरत हुनुहुन्छ। स्थायी कर्मचारीको कर्मचारी सञ्चय कोषमा गएको जस्तै अहिले सरकारले चाहिँ उहाँहरूको लागि छुट्टै व्यवस्था गरेको छ। त्यसैले नेपाल सरकारले बनाएको अहिले कानुन बमोजिममा यहाँ काठमाडौँ महानगरपालिकाले पनि उहाँहरूले कट्टा गरेकोमा थप पैसा राखेर उहाँहरूको सामाजिक सुरक्षा कोषमा पठाउने व्यवस्था छ, कानुनी व्यवस्था नै। त्यही अनुसार काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूको हकमा पनि लागू होस् भनेर यो प्रस्ताव पेश गरेका छौँ।
धन्यवाद। प्रस्ताव नम्बर 24 अस्थायी कर्मचारी सम्बन्धमा पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 25 मा रहेको कमल तामाङलाई उपचारको शोध भर्ना सम्बन्धमा वातावरण विभाग प्रमुखले केही राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार पुनः। यो एमाउन्ट चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, किनभने विभाग मार्फत आएको होइन, 2 लाख हो सर। यो व्यक्ति चाहिँ कस्तो भनेदेखि यो हामीले सिस्टोलमा फोहोर विसर्जन गर्न जाँदाखेरि त्यहाँ चाहिँ पुलिसको चाहिँ उसमा लागेर रबरको गोलीले उसको आँखामा चाहिँ चोट लागेको थियो, त्यसको उपचार बापतको खर्च क्लेम गरे होला सायद उसले।
धन्यवाद। प्रस्ताव नम्बर 26 मा रहेको काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने श्री विशाल पाठकलाई दुर्घटना उपचार तथा क्षतिपूर्ति रकम उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले राखिदिनु हुन अनुरोध गर्दछु।
कति छ? 7 लाख छैन। यो चाहिँ यो विष्णुमती करिडोरमा त्यो पुलमा चाहिँ हाम्रो गाडीसँग चाहिँ दुर्घटना भएको विशाल पाठक भन्ने व्यक्तिको चाहिँ स्कुटरसँग दुर्घटना भएको हो। त्यो चाहिँ अनि उसले उपचार गराए बापतको बिल चाहिँ काठमाडौँ महानगरपालिकामा वडाबाट पनि सिफारिस गरिरहेको छ, 26 नम्बर वडाबाट। यो चाहिँ धेरै पुरानो भएर 7 लाख समथिङ छ क्यारे त्यसको बिल चाहिँ। हजुर, अनि त्यसको अनुमोदन।
धन्यवाद। प्रस्ताव नम्बर 26 मा रहेको क्षतिपूर्ति दिने सम्बन्धमा वडा कार्यालयबाट आएको प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 27 मा रहेको विविधतर्फ वडा कार्यालयमा लिफ्ट जडान गर्ने सम्बन्धमा यी बाँकी भएका वडा कार्यालयहरूमा लिफ्ट जडान गर्ने कुरा पेश गर्न चाहन्छु। विविधतर्फै रहेको सबै हुन्छ यसमा। विविधतर्फै रहेको अर्को प्रस्तावमा फुड टेक्नोलोजीमा मास्टर्स गरेका चालु आर्थिक वर्षमा करार सेवामा लिने सम्बन्धमा यो चाहिँ फुड टेक्नोलोजी पढेका फुड इन्सपेक्टर जस्तो उहाँहरूले चाहिँ विभिन्न रेस्टुरेन्टहरूको मा उपलब्ध हुने खानेकुरा कस्तो छ, उसको क्वालिटी, मासु पसलहरूमा कस्तो क्वालिटीका छन्, तरकारी पसलहरूमा विषादीयुक्त तरकारी बेचिएको छ कि कस्तो तरकारी बेचिएको छ सम्बन्धी फुड इन्सपेक्टर करार सेवामा लिने सम्बन्धमा प्रस्ताव गर्न चाहन्छु। 4 देखि 5 जना हुन सक्छ, हैन, 4 देखि 5 जना ओभरअल काठमाडौँ महानगरपालिकाकै लागि। धन्यवाद। विविधतर्फै सरसफाई कर्मचारी पुनः सेवा करारमा लिने सम्बन्धमा पहिला लिएकै 150 जस्तै उपयुक्त हुने गरी पेश गर्न चाहन्छु। वडा वडामा अन्य विविधतर्फै नेपाल एम्बुलेन्स सर्भिसमा महानगरपालिकाबाट पैसा दिएर फ्री एम्बुलेन्स सर्भिस उपत्यकाभरि प्रदान गर्ने सम्बन्धमा यस सम्बन्धी उहाँहरूको काम कारबाही कस्तो छ भन्ने चेक जाँच पनि हुँदाखेरि लगभग स्याम्पलिङ गर्दाखेरि फोन गरेर सोद्धाखेरि चाहिँ जुन ठाउँ नजिक पर्छ त्यो ठाउँको एम्बुलेन्स उहाँहरूले उपत्यकाभित्र फ्री सर्भिस दिनु हुँदो रहेछ। त्यसमा काठमाडौँ महानगरपालिकाले पेमेन्ट गर्नुपर्ने पुसदेखिको रकम सम्बन्धमा पेश गर्न चाहन्छु, पुरानै सम्झौता अनुसार। धन्यवाद। हजुर, एमाउन्ट एउटा एम्बुलेन्सलाई महिनाको 1,20,000 र प्रति व्यक्ति उहाँहरूको खर्च हेर्दाखेरि 2800 रुपियाँ पर व्यक्ति खर्च हुँदो रहेछ उहाँहरूको। ओभरअल हेर्दाखेरि कम्पनी चाहिँ घाटामा नै देखिन्छ। सञ्चालन एकजना ड्राइभर, एकजना प्यारामेडिक्स, के के व्यवस्था राखेर उहाँहरूको भेन्टिलेटर ट्रान्सफर सर्भिस पनि रहेछ। कम्पनीले राम्रै काम गरेको जस्तो देखिन्छ। धन्यवाद। डेङ्गु सम्बन्धी अघि पनि प्रश्न उठाउनु, यस सम्बन्धी आज बिहान पनि बैठक बसेको छ। हाम्रो 9 जना वडाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, जिल्ला स्वास्थ्य कार्यालयका पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो। यसमाथि यस सम्बन्धी जानकारीका लागि स्वास्थ्य सेवा विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग सम्पर्क गर्नुहोला।
हजुर, धन्यवाद। डेङ्गुको रोकथाम नियन्त्रणका लागि हामीले 2-3 किसिमका कामहरू गरेका छौँ। पहिलो चाहिँ जनचेतना अभिवृद्धि गर्नको लागि खुला भाँडोमा पानी राख्न नहुने, खाल्टाखुल्टीहरू पुर्नुपर्ने र आवश्यक सचेतनाहरू अपनाउनु पर्ने सम्बन्धमा हाम्रो रेडियोबाट प्रचार प्रसारका कामहरू भएका छन्।
चुन लिएर फोहोर उठाएका ठाउँहरूमा र खाल्डा पुरेको ठाउँहरूमा चुनको उपयोग गर्ने र थप केही चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा प्रश्न पार्नका लागि म स्वास्थ्य सेवा विभाग प्रमुखलाई अनुरोध गर्छु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यो अहिले काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभरि नै हैजा र डेङ्गुको चाहिँ सङ्क्रमण फैलिरहेको छ र अहिले पछिल्लो चरणमा डेङ्गुको चाहिँ सङ्क्रमण चाहिँ एकदम बढ्दै गइरहेको अवस्था छ। जम्मा हिजोसम्मको चाहिँ तथ्याङ्क अनुसार 369 जना डेङ्गुका चाहिँ रोगीहरू चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ देखिएका छन् भन्ने चाहिँ तथ्याङ्क टेकुको अस्पतालबाट चाहिँ प्राप्त भएको छ। र त्यस्तै काठमाडौँ उपत्यकाभित्र चाहिँ 400 भन्दा बढी डेङ्गुका चाहिँ रोगीहरू छन् र हैजाका रोगीहरूको सङ्ख्या पनि हालसम्म जम्मा 35 जना चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 35 जना चाहिँ देखिएको छ। र यसै सिलसिलामा आज हामीले 9वटा वडाका वडा अध्यक्षज्यूहरू र त्यसै वडामा रहेका चाहिँ वडा क्लिनिकका चाहिँ इन्चार्जहरूसँग जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ एउटा छलफल कार्यक्रम पनि गरेका थियौँ र त्यो कार्यक्रममा डेङ्गु र हैजाको बारेमा त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ ब्रिफिङ गर्ने काम भयो जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँबाट। र त्यसबाट हाम्रा यहाँ हाम्रो 3 जना वडा अध्यक्षज्यू पनि उपस्थित हुनुभएको थियो त्यहाँ र बाँकी चाहिँ 6वटा वडाबाट चाहिँ सदस्यज्यूहरू चाहिँ उपस्थित हुनुभएको थियो र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने भन्ने खालको चाहिँ आजको त्यहाँको चाहिँ बैठकको छलफलको चाहिँ निचोड देखिएको छ। त्यही आधारमा हामीले पनि अब भोलिबाट नै एउटा 32 वडामा चाहिँ लक्षित गरेर यो सरसफाइ र जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउन लागिरहेका छौँ र यसको चाहिँ पूर्व तयारी चाहिँ अझ हामीले चाहिँ गरिसकेका नभएको हुनाले त्यो गरिसकेपछि सम्पूर्ण वडा अध्यक्षज्यूहरू र हाम्रा वडाको क्लिनिकहरूलाई चाहिँ जानकारी चाहिँ गराउने नै छौँ। र
यो डाटा चाहिँ एकदमै थोरै हो। काठमाडौँमा 2500 भन्दा बढी डेङ्गु रोगीहरू छन्। मेरो आफ्नो टोलमा हेर्ने हो भनेदेखि सुत्केरी महिलादेखि लिएर बालकदेखि वृद्धसम्म मेरो आफ्नै घरमा पनि 2 जना डेङ्गु रोगी 7 दिनदेखि सुतिरहेको छ। यति भयावह स्थिति छ कि पहिला यो हामी पहिला चाहिँ कुनै पनि बर्खा बर्सात हुने समयमा औषधि छर्ने एउटा औषधि नपाए पनि औषधि केही छरिरहेछ, सरसफाइमा ध्यान दिइरहेछ भनेर महानगरपालिकाले भन्ने जुन परम्परा थियो, यसपालि त्यो तोडिएर अहिलेसम्म यो महामारी सम्बन्धीमा चाहिँ कुनै पनि औषधि छर्ने अथवा सरसफाइ गर्ने काम छैन। महानगरभरि भरिरहेको चाहिँ नि फोहोर मैला उठाउँदाखेरि धेरै टाइम लाग्छ। त्यो उठाइएको ठाउँमा जुन दिन फोहोर उठाउँछ त्यो दिनमा त्यो एरियामा पस्नै नहुने गन्धहरू आउँछ। त्यस्तो बेला पनि डिटर्जेन्ट पाउडर छर्ने अथवा चुन छर्ने गर्ने महानगरपालिका चाहिँ जनशक्ति छैन। त्यस कारणले चाहिँ निजी क्षेत्रले फोहोर उठाउँछ, त्यसमा औषधि मूल्य छर्दैन। अनि त्यो उठाउने बित्तिकै टोलभरिको मान्छेले फोन गरेर यहाँ बस्ने गन्धले बस्ने नहुने भयो, वडा के हेरेर बसिरहेछ, महानगर के हेरेर बसिरहेछ भन्ने चाहिँ कुराहरू आउँदछ। यो सचेतना कार्य त हामी दशौँ वर्षदेखि सचेतना गराइरहेछौँ, तर अहिले सचेतना होइन, वास्तविक औषधि मूल्य र स्वास्थ्यकर्मी टोल टोलमा खटाएर यो डेङ्गु नियन्त्रण कार्यक्रम चाहिँ छिटोभन्दा छिटो चाहिँ युद्ध स्तरमा जस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
म यसमा अलिकति स्पष्ट पार्न चाहँ है मेयर साहब, यो औषधि छर्किने, विषादी छर्किने र चाहिँ यो धुवाँ फाल्ने काम चाहिँ आज त्यहाँ हामीले चाहिँ त्यो छलफल कार्यक्रममा पनि हामीले सुन्यौँ। यसबाट चाहिँ डेङ्गुको लामखुट्टे चाहिँ मर्दैन अरे, यो विषादी छर्केर र त्यो धुवाँबाट चाहिँ त्यो मर्दैन र अनि त्यसपछि त्यसले त झन् हाम्रो चाहिँ जनस्वास्थ्यमा, हाम्रो फोक्सोमा चाहिँ त्यसले धेरै असर पार्छ अरे। त्यो कारणले गर्दाखेरि यो चाहिँ गर्न हुँदैन भन्ने खालको चाहिँ सिफारिस चाहिँ त्यहाँबाट चाहिँ भएको छ। आजको निचोड त्यो निस्किएको छ। र यहाँभन्दा पहिले पनि अन्य ठाउँहरूको चाहिँ काम कारबाही चाहिँ यो हेर्दा पनि यस्तो खालको यो विषादी छर्किने र चाहिँ त्यो धुवाँ फाल्ने काम चाहिँ भएको पाइएको छैन अहिलेसम्म। यही कुरा राख्न चाहन्छु म।
हस्, धन्यवाद। यो प्रस्ताव नम्बर 3मा जुन थियो काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागबाट पेश हुन आएको घ वर्ग सम्बन्धमा, यो चाहिँ ठेकदार लाइसेन्स दिएर मान्छेहरूलाई काम गर्ने, ठेकापट्टा काम गर्ने वातावरण सहज होस् भन्नलाई हरेकचोटि कार्यपालिकामा ल्याउन नपर्ने गरी जनप्रतिनिधि अथवा कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न मिल्ने सम्बन्धमा अबदेखि यो घ वर्गको लाइसेन्सको सम्बन्धमा अधिकार प्रत्यायोजन काठमाडौँ महानगरपालिकाको उपप्रमुखलाई दिने गरी प्रस्ताव गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुखज्यू। प्रमुखज्यू मार्फत म आज यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तर वास्तवमा केन्द्रित भएर चाहिँ नीतिगत रूपमा चाहिँ आएन। स्वास्थ्य प्रवर्धन केन्द्र स्तरोन्नति जुन क्लिनिकलाई हामीले प्रवर्धन केन्द्रको रूपमा लान खोजेका छौँ, यसको लागि यहाँले जसरी डाक्टरहरू उपलब्ध गराउने योजना ल्याउनु भयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले डेङ्गु लगायत धेरै कुराहरू हामीले गरिरहेका छौँ, त्यो एकीकृत रूपमा प्रत्येक वडामा त्यो काम गर्नको लागि यसो स्वास्थ्य प्रवर्धन केन्द्रले भूमिका निर्वाह गर्छ। 30 वडामा सुरु भइसकेको छ भने हामी आफैले पनि प्रयास गरेका छौँ। यहाँले आज जुन एउटा थालनी गर्नुभएको छ डाक्टर र नर्स दिने भनेर, त्यसमा म सकारात्मक रूपमा यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा आज उठाउनै पर्ने र मलाई लागेको मानव सेवा आश्रम जसले सडकमा भिख माग्नेहरूलाई करिब 200 भन्दा बढी रानी बन्न पालिरहेको रहेछ, त्यो हाम्रो एउटा सञ्जालमा त्यो कुरा हुन्थ्यो र मैले पनि एउटा त्यो उठाउनको लागि रिक्वेस्ट गरेँ र उहाँले अलिकति मलाई गुनासोसहित यो कार्यपालिका बैठकमा उठाउनको लागि अनुरोध गर्नुभएको छ र महानगरपालिकाले अलिकति समन्वय र उहाँहरूसँग वार्ता गर्न छोडेको छ र कुनै आर्थिक कुराहरू पनि अलिकति कटौती गरेको छ भने उहाँहरूको गुनासो छ। मानव सेवा आश्रमलाई वास्तवमा भन्नु हो भने अहिले सडकमा जस्तै देखिने कुराहरू हाम्रै वडामा मैले अस्ति देखेँ, एउटा चाहिँ घरमा बस्ने भाँडा बस्ने मान्छे आफ्नो छोराले छोडेर भागेको थियो र मैले अब के गर्ने भन्दाखेरि मानव सेवा आश्रममा त सहिलोसँग यो कुरा होला भन्ने ठानेको थिएँ, तर महानगरपालिकाको बाट चाहिँ एकदमै उहाँहरूलाई चाहिँ कुनै वार्ता नगर्ने, कुनै चाहिँ छलफल नगर्ने वातावरण हुँदा उहाँहरूले चित्त दुखाउनु भएको छ। त्यसकारण मानव सेवा आश्रमलाई अलिकति प्रोत्साहित गरेर यो कार्यक्रममा साँच्चीकै एउटा नेपालभरि नै उहाँले गर्नुभएको छ र काठमाडौँ महानगरपालिकामा महत्त्वपूर्ण भूमिका खेलेको जस्तो लाग्छ। यसकारण उहाँलाई सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै हुन त कुकुर बाँदर नियन्त्रणको लागि पनि हाम्रो धेरै योजनाहरू आएको छ, तर वास्तवमा कोअर्डिनेसन नभएर हो कि हाम्रो सेल नम्बरहरू, कल सेन्टरहरूमा पनि धेरै गुनासो आउँछ, त्यसको सम्बोधन हुन गाह्रो छ। त्यसकारण कुकुर बाँदर लगायतका कुराहरूमा पनि अलिकति आज डेङ्गु आएपछि डेङ्गुको छलफल गरे जस्तो नगरिकन यसमा समग्र रूपमा नीतिगत रूपमा हामीले कसरी नियन्त्रण गर्ने र वडाको भूमिका के हो, वडा अध्यक्षको भूमिका के हो, सदस्यको भूमिका के हो, सङ्घ संस्थाको भूमिका के हो भन्ने कुरामा हामी जानुपर्छ जस्तो लाग्छ। र जेठसँग सफाइको कर्मचारीहरूले जुन गरेको कुरा सुन्दाखेरि खुसी लाग्यो, तर यो चाहिँ काठमाडौँ महानगर 32 वटा त छ, कतिवटामा त्यो प्रयोग भयो? मेरो वडामा त कहिले पनि जेठसँग स्वास्थ्य सफाइकर्मी आएको थाहा छैन। मैले आफ्नै स्रोत साधनले 200-300 वटा टल सफा गरेको मसँग रेकर्ड छ, तर जेठसँगै जेठ मात्र आउँछ, कुनै सफाइकर्मी आएको मलाई थाहा छैन। त्यसकारण यसमा पनि मलाई लाग्छ कोर एरियामा भएको मात्रै र किङ्सवेमा या चाहिँ माइती घरमा र ठुल्ठुलो बाटोमा मात्रै गर्नलाई चाहिँ कर्मीहरू एक महिना ल्याएको जस्तो देखियो। मलाई लाग्छ म लगायत के अरे धेरैवटाले त्यो पाएको छैन जस्तो लाग्छ। त्यसकारण यसमा पनि अलिकति नीतिगत रूपमै त्यो प्रयास हुनुपर्छ भन्ने मेरो सुझाव दिन चाहँदै र समग्र रूपमा वडा अध्यक्षज्यू र मेयरज्यूको चाहिँ अलिकति साम्यता त बढेकै छ र हामी बिचमा अझ यो कुराहरूमा केन्द्रित भएर काम गर्न सकेमा महानगर सफल हुन्छ भन्ने मैले ठानेको छु। यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। विविधतर्फै रहेको अर्को प्रस्ताव सम्बन्धमा मानव सेवा आश्रमलाई दिँदै आएको रकमको शीर्षक भाडा भएको हुनाले त्यो दिन नसकेको हुँदाखेरि त्यो शीर्षकलाई संशोधन प्रस्ताव गर्न चाहन्छु। मानव सेवा आश्रमलाई दिँदै आएको रकम भाडा तथा व्यवस्थापन भनेर प्रस्ताव गर्न चाहन्छु।
म थोरै कुरा राखौँ। बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरूमा सर्वप्रथम त न्यानो अभिवादन। म विविध शीर्षकमा चारवटा बुँदाहरू राख्न चाहन्छु। सर्वप्रथम त अहिले जुन प्रमुखजीको नेतृत्वमा यो जुन नक्सा विपरीत जुन बेसमेन्ट व्यापारिक प्रयोजनको लागि चलाइरहेको छ र त्यसको विरुद्ध जुन प्रमुखजीले अभियान चलाउनु भएको छ, त्यसमा हामी सबै कार्यपालिका सदस्य लगायत सम्पूर्ण नगरसभा नै यसमा साथ छ भन्ने कुरा यो बैठकद्वारा हामी सबैमा जानकारी गराउन चाहन्छौँ। र केही मिडियाहरूले अलिक भ्रम सिर्जना गर्न खोजेको, यसको नेतृत्व प्रमुखजीले गर्नुभएको छ, तर उपप्रमुखज्यू र अरू सदस्यहरूको त्यति वडा अध्यक्ष सदस्यहरूको त्यति साथ छैन भन्ने जुन भ्रम सिर्जना गरिएको छ, यस सम्मानित बैठकद्वारा भ्रममा नपर्न र काठमाडौँ महानगरपालिकाको सिङ्गो टिम यो अभियानमा साथ छ भन्ने कुरा पनि यस बैठकमा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामी चाडबाडको क्रममा छौँ। अहिले मुख्य मुख्य सडकहरूमा हेऱ्यो भने जुन सडकमा लाइनिङ सडक विभागले गर्नुपर्ने काम, जुन लाइनिङ गर्ने जेब्रा क्रसहरू, त्यो असाध्यै जीर्ण भएको र दुर्घटनाहरू साह्रै बढेको छ। म यस बैठकद्वारा नै सडक डिभिजन कार्यालय काठमाडौँलाई विशेष अनुरोध गर्छु मेयरज्यूको अनुमतिले, र यथाशक्य चाँडो यो लाइनिङहरू कोरेर दुर्घटनाबाट बच्न र बचाउनको लागि पनि एउटा अनुरोध गर्न चाहन्छु। तेस्रो, यो राष्ट्रिय परिचय पत्र हाम्रो वडामा धेरै आउनुहुन्छ, साह्रै दुःख पाएको। अरू अरू नगरपालिकामा सजिलोसँग उहाँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको फर्म भर्नु भएको सुन्छौँ, तर काठमाडौँ महानगरपालिकामा अलिक जटिलता देखेको। यसलाई पनि मेयरज्यूले सम्बन्धित निकायलाई वडा वडामा नै केही समयको लागि राखिदिनु भयो भने हाम्रो वडावासीलाई साह्रै सहज हुन्थ्यो जस्तो लाग्छ। र अन्तिममा चारौँ नम्बर बुँदामा हामीले विगतमा पनि मेयर उज्यालो कार्यक्रम अन्तर्गत काठमाडौँलाई झिलिमिली बनाउने काम त गरेका थियौँ। विगतमा सम्झौता हुने क्रममा सम्झौता नभएर नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको बिचमा तपाईँको त्यो सम्झौता कार्यान्वयन हुन सकेन। मुख्य मुख्य सडकमा तपाईँको स्ट्रिट लाइटहरू जडान गर्ने पुनः एकपटक स्मरण गराउन चाहन्छु, चाडपर्व आइरहेछ, हामी उज्यालो काठमाडौँ बनाउने अभियानमा छौँ। यसलाई मुख्य सडकहरूमा लाइट राखेर, मेरै वडाको वडा नम्बर 3 को कुरा गर्नु पर्दाखेरि हामीले लाजिमपाटको साङ्ग्रिला होटलदेखि महाराजगञ्ज नारायण गोपाल चोक हुँदै बाँसबारीसम्म आफ्नै वडाको पहलमा सडक बत्ती त जडान गरेका छौँ। त्यसले मात्र यथेष्ट नहुने र पुरै काठमाडौँलाई उज्यालो बनाउनको लागि त्यही सम्मानित बैठक समक्ष म यो सडक बत्ती जडान गर्न हुन अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। विविधतर्फै नेपाल इलेक्ट्रिसिटी अथोरिटी विद्युत प्राधिकरणसँग सम्झौता भएर महानगरपालिकाले 60% पैसा तिर्ने र विद्युत प्राधिकरणले 40% पैसा तिरेर विद्युत जडान गर्ने सम्बन्धमा कन्ट्र्याक्ट भएको थियो। तर पत्रिकामा नोटिस आउँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको कतै पनि नाम नदेखिएको हुनाले त्यो पैसा दिन गाह्रो भएको थियो। त्यसै सम्बन्धमा एनइएले विद्युत प्राधिकरणले एउटा नोटिस गरेर टेन्डर गरिसकेर अगाडि बढिसकेको हुँदाखेरि हामीले त्यो रकम अहिले दिँदाखेरि बेरुजु आउन सक्ने हुँदाखेरि अब त्यो 60% यही नोटिसमा दिने हो भने हामीले अनुदानको रूपमा एनइएलाई नेपाल विद्युत प्राधिकरणलाई दिनुपर्ने हुन्छ। हामीले अनुदानको रूपमा दिने भए म त्यो कुरा यहाँनिर प्रस्ताव गर्न चाहन्छु। होइन, कार्य यस्तो भयो, त्यहाँनिर समस्या चाहिँ के भयो भन्दाखेरि एनइएले टेन्डर गर्यो, तर त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाको पनि 60% सहयोग भनेर त्यहाँनिर नोटिसमा चाहिँ लेखिदिएन। तर अब टेन्डर भइसक्यो, यसलाई अझै नोटिस गराएर 90 दिन 100 दिन ढिलो गर्ने कि अहिले नै अनुदान दिएर यही अगाडि बढाइदिने भन्ने कुरा मात्र। गभर्मेन्ट टु गभर्मेन्ट भएको हुनाले काठमाडौँ महानगरपालिका पनि गभर्मेन्ट र एनइए पनि गभर्मेन्ट भएको हुनाले अब हामीसँग बचेको एउटा अप्सन भनेको कार्यपालिका बैठकबाट त्यसलाई अनुदानको रूपमा पास गर्यो भने त्यो बत्ती जडान तुरुन्तै सुरु हुन्छ। सम्झौतामा लेखेको छ 60% काठमाडौँ महानगरपालिकाले तिर्ने र 40% विद्युत प्राधिकरणले दिने र त्यो एउटै कार्यक्रममा 60% चाहिँ हाम्रो भाग हो। यो बत्ती चाहिँ महानगरको, यो एनइएको नभएर ओभरअल प्रोजेक्टकै 60% चाहिँ महानगरको हो भनेर सम्झौता भएको छ।
बैठकको अध्यक्षता ग्रहण गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो गरिमामय बोर्ड बैठकमा पाल्नुभएका महानगरपालिकाका बोर्ड बैठकका बोर्ड मेम्बरहरू, महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, यहाँलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको वडा अध्यक्षको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। मेयर साहब, यो राष्ट्रिय परिचय पत्र बनाउँदा महानगरवासीहरूले धेरै दुःख पाउनुभयो। यसको विकल्प खोज्नु पर्यो। कर्मचारी छ हुनुहुन्छ, वडा वडामा पठाउनु पर्यो। कर्मचारी नभयो भने अल्टरनेट गऱ्यो भने वडा वडाको गर्नुभयो। इक्जाम्पलको लागि आज आइतबार मेरो वडाको गरिदिनु हुन्छ, सोमबार अर्को वडाको गरिदिनु हुन्छ, त्यसरी भिड पनि कम हुन्छ। अहिले कोभिड पनि बढिरहेको छ। महानगरवासीहरू वडामा आएर हामीलाई धेरै गुनासो गरिरहनु भएको छ राष्ट्रिय परिचय पत्रको लागि। सम्बन्धित कार्यालयमा पत्रचार गर्नुपर्ने हो कि हामीले कर्मचारी गर्नु, यसको राम्रो व्यवस्था गर्नु पर्यो। महानगरवासीहरूले धेरै दुःख पाइरहनु भएको छ। अर्को कुरो, डेङ्गु इफेक्टेड वडामध्येको मेरो 31 नम्बर वडा पनि हो। धेरै तपाईँ चाहिँ वडावासीहरू डेङ्गुबाट त्यसको रोगबाट शिकार हुनुभएको छ। यसको रोकथाम हामीले तत्कालै गर्नुपर्छ, यसलाई हामीले सिरियसली दिनुपर्छ। डेङ्गु मात्र होइन, कोभिड पनि अहिले वडामा देखिन थालिसकेको छ। कोभिडको पनि बिगबिगी भइसकेको छ। यसप्रति पनि हामी गम्भीर हुनुपर्छ। अर्को कुरो, यो क्यान्सर प्यारालाइसिस भएकोलाई 5-5 हजार रुपियाँ दिने भनेर भनेको छ। यसमा हामी प्रश्न हुनुपर्छ। हामी महानगरवासीले दिने हो कि स्वास्थ्य मन्त्रालयले दिने हो कि, यस विषयमा चाहिँ हाम्रो स्पष्ट धारणा हुनुपर्छ। किन वडामा अहिले क्यान्सर भएको बिरामीहरू, प्यारालाइसिस भएको बिरामीहरू आएर यो 5,000 रुपियाँको बारेमा चाहिँ हामीलाई सोधिरहनु भएको छ। यसबारेमा हामीले महानगरपालिकाले दिने हो भने नि त्यस विषयमा परिपत्र जारी गर्नुपर्छ। अर्को कुरो, यो मेलम्चीसँग हामीले कस्तो सम्झौता गरेको, सुनसँग चाँदी साट्ने जस्तो पिच गरेको सडक खाने अनि ढलान गर्ने, त्यो ढलान पनि तपाईँको चाहिँ आज ढलान गर्यो भोलि भत्किने। महानगरवासीहरू त्यसै दुःख पाइरहनु भएको छ। त्यो धुलो डस्टहरूले स्वास्थ्यमा तपाईँको चाहिँ प्रतिकूल असर पारिरहेको छ। त्यसले गर्दा मेयर साहबले यस विषयमा पनि गम्भीर कुराहरू उठाउनु पर्यो। अर्को यो त्यति बेलाको सरकारले यो बाटो विस्तार गर्दाखेरि महानगरवासीले घाँस काटेर छाक काटेर बनाएको त्यो बाटोमा डोजर त लगाइयो, अहिलेसम्म पनि तपाईँको चाहिँ किता काट भएको छैन। आफ्नो जग्गा बाटोमा गइसक्यो, तर कर चाहिँ त्यो जग्गा आफ्नो जग्गा गएको पनि कर तिरिरहनु भएको छ। यसकारण यो किता काट्नको लागि पनि पत्रचार गर्नलाई म मेयर साहबलाई हार्दिक अनुरोध गर्दै आफ्नो सानो मन बैठकको एजेन्डा यहीँ राख्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
एकचोटि धन्यवाद। हुन्छ, सबभन्दा पहिला त मेयर साहब र कार्यकारिणी सरलाई चाहिँ एक धन्यवाद, किनभने टेकुको ट्रान्सपोर्टको फोहोर चाहिँ अब उठ्ने भयो भनेर पक्कै भयो भने मलाई पनि विश्वास भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेयर साहबलाई म एउटा भनौँ, आज पनि गाडी त धेरै गएछ, आज पनि करिब करिब 70-72 टिप जति गयो। त्यो जुन चाहिँ 35वटा गाडी चाहिँ मेयर साहबको सहयोगको लागि आइरहेको रहेछ र हाम्रो ट्रान्सपोर्टको पनि हाम्रो पनि 12वटा जति गएको थियो। त्यही हिसाबले यही स्पिडले गयो भने यो 8-9 दिनमै जहाँसम्म लाग्छ त्यहाँको सबै उठ्छ होला, किनभने अहिलेसम्म चाहिँ 650 टिप जति होला कि भनेर अन्दाज गरेको छ।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, उपस्थित कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, नमस्कार, जोजोलोपा। म आज चाहिँ खासै यो विविधको सन्दर्भमा केही एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। हामीले फुटपाथ व्यवस्थापनको सम्बन्धी कुनै पनि एजेन्डाहरू अहिले नभइरहेको अवस्थामा फुटपाथलाई व्यवस्थित गर्नका निमित्त र फुटपाथबाट निस्किने फोहोरहरू बढी देखिने कारणले गर्दाखेरि फुटपाथको व्यवस्थापन बिना फोहोर मैलाको व्यवस्थापन पनि दीर्घकालीन रूपमा गर्न नसकिने कारणले गर्दाखेरि मैले यो फुटपाथलाई चाहिँ अलि बढी व्यवस्थित ढङ्गले अगाडि बढाउनका निमित्त त्यहाँको स्थानीय जनताको सहभागितामा केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। महानगरको इनिसिएसनमा नै त्यहाँ स्वयंसेवकहरू काम गर्नका लागि तयार हुनुहुन्छ। स्थानीय जनताहरू त्यो फुटपाथलाई व्यवस्थापन गर्नका लागि लालायित हुनुहुन्छ, उहाँहरू काम गर्न तयार हुनुहुन्छ। उहाँ अब महानगरपालिका वडाको इनिसिएसनमा त्यो कुरालाई अगाडि बढाइदिनु हुनुका निमित्त म हार्दिक वडा।
प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र लगतै यहाँ हाम्रो इन्द्र जात्राको पर्व पनि आइरहेको परिप्रेक्ष्यमा महानगरपालिकाले यति चाहिँ इनिसिएसन गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। इन्द्र जात्रा विभिन्न जात्राहरूको एउटा महासङ्घ जस्तै हो, धेरैवटा जात्राहरू छन्। यो एक हप्ताभन्दा बढी मनाइने जात्रा भएका कारणले गर्दाखेरि यसलाई चाहिँ यो कोर एरियाको जात्राको रूपमा मात्रै परिभाषित नगरिकन यसलाई बाहिर वडाहरूमा पनि विस्तार गर्नका निमित्त महानगरपालिकाले आफ्नो इनिसिएसन लियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हरेक जात्राहरूलाई, जात्रा पर्वलाई एउटा सांस्कृतिक पुनर्जागरणको रूपमा काठमाडौँ महानगरपालिकाको इनिसिएसनमा अगाडि बढाइदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
नमस्ते उपस्थित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू तथा सम्पूर्ण कार्यपालिकाका सदस्यहरूमा मेरो नमस्कार। अहिलेको फोहोर मैलाकै कुराहरूमा चाहिँ मैले एउटा कुरा उठाएँ। अहिले जति पनि फोहोरहरू उठ्दै गरिरहेको छ होइन, त्यही सम्बन्धीमा मैले एउटा जनचेतनामूलक कार्यक्रमको लागि स्क्रिप्ट तयार गरेर मैले मेयर साहबलाई पनि दिएको थिएँ, तर त्यसको कुनै फिडब्याक नै आएन कि। अनि मैले हजुरले चाहिँ मेयर साहबले चाहिँ मलाई सुनिल लम्सालजीको नम्बर दिनुभएको थियो। मैले उहाँसँग कन्सल्ट गर्दाखेरि उहाँले दुई तिनचोटि फोन पनि उठाउनु भएन, पिकअपै गर्नु भएन। अब यसको लागि मैले त जनचेतनामूलक कार्यक्रमको लागि चाहिँ केही गर्न सकिन्छ, एडहरू दिएर केही गर्न सकिन्छ कि भनेर हजुरलाई प्रस्तुत गरेको थिएँ, तर त्यो कार्यान्वयन हुन सकेन क्या। त्यसको लागि किन के कसरी रोकिएको छ यसो जानकारी पाउनु पाए अझ सजिलो हुने थियो कि। अनि अर्को कुरा छ के छ भने हामी कार्यपालिकाको सदस्यहरू 42 जनामा हाम्रो 3 जना चाहिँ हामी खुल्ला तर्फबाट आएका छौँ, जसको लागि चाहिँ हामीले सम्पर्क गर्ने ठाउँ चाहिँ भएन कि। जस्तै अब हाम्रो ढोलीजी हुनुहुन्छ, म भएँ र अर्को महेशजी हुनुहुन्छ होइन। हामी अब जस्तै म त रेगुलर वडा कार्यालयतिर गइरहेको हुन्छु, कुनै पत्रहरू पाउँदाखेरि मैले त्यहाँबाट रिसिभ गर्न सक्छु, तर अनिताजीले पाइरहनु भएको छैन, उहाँको इन्फर्मेसन मैले पिकअप गर्नु पऱ्यो, मैले उहाँलाई दिनुपर्छ। अब उहाँको भनेको बेलामा फोन पनि उठ्दैन, त्यसैले हामीले चाहिँ अब सम्पर्क गर्नलाई कुन चाहिँ ठाउँ ठिक होला, त्यसको लागि चाहिँ हजुरहरूले तोकिदिनु भने सजिलो हुने थियो कि भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
यस बैठकका अध्यक्षता गरिरहनुभएका मेयर साहेब, उपमेयर साहेब, यहाँ कार्यकारी प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मैले भर्खर चाहिँ यो विविधमा चाहिँ नि लिफ्टको पनि कुरा आयो। यो लिफ्ट चाहिँ नि फिट नभएको वडाहरूमा कुन बेला चाहिँ कहिलेदेखि यो काम सुरु हुन्छ र यो एकदम छिटो छिटोभन्दा छिटो चाहिँ यो चाहिँ कार्य अगाडि बढाउनु पर्यो। यो चाहिँ कार्य आदेश दिएर चाँडैभन्दा चाँडै चाहिँ सबै वडामा चाहिँ लिफ्टलाई चाहिँ फिट गराइदिनु पर्यो। अरू एउटा म फेरि यसमा चाहिँ अरू डेङ्गुको सम्बन्धमा केही कुरा भन्न चाहन्छु। अघि म डेङ्गुको विषयमा चाहिँ मिटिङमा पनि गएर आएको थियो। त्यो कुरा चाहिँ हाम्रो 32 वटा चाहिँ जुन क्लिनिक छ त्यो चाहिँ डेङ्गु चाहिँ रोग जाँच गर्नुको लागि चाहिँ हस्पिटलै जानु पर्दैन भन्ने त्यहाँ चाहिँ कुरा भन्नुभएको थियो। त्यसको लागि चाहिँ हामीले नै चाहिँ जुन चाहिँ क्लिनिकमा चाहिँ किट्सहरू चाहिँ हामीले चाहिँ उपलब्ध गरेर हामीले खरिद गरेर दियो भने त्यो क्लिनिकैबाट चाहिँ हामीले डेङ्गु चाहिँ रोग चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस्तो चाहिँ हाम्रो महानगरबाट सबै 32 वडामा चाहिँ त्यस्तो किट खरिद गरेर उपलब्ध गराएर हामीले डेङ्गु रोगलाई चाहिँ पत्ता लगाउन छिटोभन्दा छिटो चाहिँ त्यो पत्ता लगाउन सकिन्छ। यो चाहिँ महानगरबाट चाहिँ हामीले चाहिँ खरिद गरेर प्रत्येक वडामा चाहिँ क्लिनिकमा पठाइदियो भने यो रोगलाई चाँडैभन्दा चाँडै हामीले चाहिँ निको पार्न, यसलाई चाहिँ निको पार्न, यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा अवगत गराउँछु। धन्यवाद।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू लगायत कर्मचारी मित्रहरूमा न्यानो अभिवादन, ज्वजलपा देख्न चाहन्छु। यहाँ कुरा आइसकेको छ, त्यसैलाई समर्थन गर्दै राष्ट्रिय परिचय पत्र प्रत्येक वडाबाट दिन पाउनु पर्यो भन्ने कुरालाई जोड दिँदै हामी इन्द्रजात्रा पर्व मनाइरहन्छौँ। इन्द्रजात्राको पनि छोटो कुरा त आइसक्यो, त्यसको लागि चाहिँ हामी व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुरालाई अझ व्यापक रूपमा गर्नको लागि यो हामी इन्द्रजात्रा व्यवस्थापन समितिले पनि कुरा राखिसकेको छ, त्यहाँ पनि हामी सहभागी भइसकेका छौँ र त्यहाँ दुई चारवटा कुरा उठेको छ, जुन कुरा चाहिँ हामी महानगरपालिकाले गरिदिनु पर्ला जस्तो मलाई लागेको छ। एउटा कुरा भनेको यो बसन्तपुर एरियामा जुन त्यो हाम्रो 24, 25 र 29 गते 3 दिन इन्द्रजात्राको रूपमा चाहिँ काम हुन्छ अथवा जात्रा हुन्छ, त्यो दिनमा बसन्तपुर छिर्नको लागि पर्यटकहरूलाई चाहिँ निःशुल्क बनाइदिने, जुन त्यहाँ चाहिँ शुल्क लिएर आएर गरिराखेको छ, त्यो दिन 3 दिन चाहिँ निःशुल्क गरिदिने भन्ने एउटा कुरा उठेको छ। त्यसै गरी अर्को यो 22 गते उपाकु जाने कार्यक्रम पनि रहेको छ। त्यो उपाकु जाने त्यो 22, 24, 25 र 29 गतेको लागि महानगरपालिकाले एउटा सूचना जारी गरे, शिवरात्रिमा यातायात बन्द गरे जस्तै त्यो हाम्रो रुटमा पर्ने त्यो ठाउँभित्र छिर्ने प्रमुख नाकाहरू बन्द रहनेछ भनेर इभन मोटरसाइकल समेतलाई बन्द गर्ने गरी चाहिँ एउटा चाहिँ सूचना राष्ट्रिय पत्र पत्रिकामा चाहिँ सूचना जारी गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव आएको हुँदाखेरि यो दुईटा प्रस्ताव राख्दै पुनः एकपटक राष्ट्रिय परिचय पत्र यो ललितपुरको वडाहरूले, चन्द्रागिरी नगरपालिकाको वडाहरूले समेत दिइराखेको अवस्थामा महानगरपालिकालाई किन दिन सकेन भन्ने धेरै जिज्ञासा आइराखेको हुँदाखेरि यसलाई पनि चाहिँ मनन गरिदिन हुन, व्यवस्थापन गरिदिन हुन जोरदार माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
कानुन विभागका प्रमुख बसन्त आचार्यज्यू र वडाध्यक्षज्यू सहकार्य गरेर यो नोटिस भोलि नै तयार पारेर पेश गर्नुहुन अनुरोध गर्दछु र काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु।
प्रमुखज्यू, उपप्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरू, मैले चाहिँ थोरै कुरा म पशुपतिलाई प्रतिनिधित्व गर्ने भएको कारणले यो तीज पर्व लगायत विभिन्न पर्वहरू आइरहेको छ। त्यहाँ सरसफाइको लागि हामीसँग सरसफाइ जुन बढार्ने र त्यहाँ सफाइ कर्मचारीको हिसाबमा 12 जना कर्मचारी छ, त्यो अपुग छ जस्तो मलाई लाग्छ। र मैले सबै वडाको सबै भेगमा सबै भागमा सफाइ गराउन सकिरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ त्यो अपर्याप्त भयो भन्ने कुरा एउटा कुरा। दोस्रो कुरा, हामी काठमाडौँ महानगरमा बस्छौँ, हामी महानगर पनि 32वटा वडामा पनि वडा अनुसार फरक छ कि के छ त्यो चाहिँ मलाई प्रमुखज्यूले भनिदिनुपर्छ। हाम्रोमा निजी क्षेत्रले फोहोर उठाउँछ, त्यो फोहोर उठाउनेको पनि कति पैसा उठाउने उसको मन लागि हुन्छ, त्यसमा हामीले तोकिदिएको अवस्था छ कि छैन, यति लिन पाउने यति नपाउने भन्ने। अनि एउटा कुरा यसैमा मेरो जिज्ञासा, काठमाडौँ महानगरपालिकाभित्र सबै वडामा निजी क्षेत्रले फोहोर उठाउँछ कि बाहिरी क्षेत्रमा मात्र? कोर एरियाभित्रको कतिपय वडाहरूमा निःशुल्क फोहोर उठाउने र बाह्य वडाहरू कतिपय वडाहरूमा चाहिँ शुल्क तिरेर निजी क्षेत्रलाई पैसा तिर्नुपर्ने, यो अव्यवहारिक, यो पक्षपात किन मेयर साहब? यसको जवाब पाउँ। यति हो मेरो कुरा।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यहाँहरू सबैजनालाई नमस्कार, जोजोलपा। आज हामीले 27वटा एजेन्डा र विविधमा अझ थप एजेन्डामा हामीले छलफल गऱ्यौँ र सबैमा हामीले सर्वसम्मत नै पास पनि गरेका छौँ। र त्यसमध्ये प्रस्ताव नम्बर 16मा, जसमा चाहिँ सामुदायिक विद्यालयहरूमा दिवा खाजा सम्बन्धी रहेको छ। फागुन महिनादेखि अहिलेसम्म पनि खाजाको पैसा हामीले विद्यालयमा पठाउन सकेका छैनौँ। एक्स्ट्रा सोर्स भएको विद्यालयहरूले बालबालिकालाई खाजा खुवाउन सकिरहेको छ, तर त्यो बाहेक एक्स्ट्रा सोर्स नभएको विद्यालयहरूमा निकै नै गाह्रो भएको पटक पटक विद्यालयबाट नै प्रधानाध्यापक व्यवस्थापन समितिबाट पनि यो कुरा हामीमाझ आइरहेको पनि छ। र आज निर्णय भयो, यो सुखद कुरा रह्यो। र आगामी दिनमा यस्ता सेन्सिटिभ कुरामा हेर्दा केही होइन जस्तो छ, तर साना बालबालिकाहरू जसले स्कुलमा खाजा खाने सेवा, दिवा खाजाको हामीले सेवा दिइरहेका छौँ भने त्यो सेवाबाट वञ्चित नहुने गरी समयमा नै कुनै पनि तहमा त्यो फाइल नरोकियोस् र समयमै त्यो काम गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै इन्द्रजात्राको विशेष पर्व, हामीले इन्द्रजात्राको कुरा गरिरहेका छौँ, तीज पनि अगाडि आउँदैछ, तीजको लागि पनि विशेष ध्यान पक्कै पनि हुनेछ। अर्को डेङ्गु महामारी नै भइरहेको छ, घर घरमा बिरामी हुन थालिसकेको छ, यसमा पनि हामीले छलफल गर्ने, यो मिटिङ पश्चात पनि छलफल गर्ने कुरा पनि यहाँहरूमा जाहेर गरिसकेका छौँ। र विशेष गरी इन्द्रजात्राको कुरा गरिरहँदाखेरि हामीले अन्तर्राष्ट्रिय गेस्टहरूलाई काठमाडौँमा आमन्त्रण गरिरहेका छौँ। काठमाडौँ लगायत काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर घुमाउने हाम्रो टेन्टेटिभ एउटा फाइनल आइटिनेरी पनि बनिसकेको छ के कसो गर्ने भन्ने कुराहरू, र त्यो कुरा पनि यहाँहरू सबैलाई वडा वडामा नै छिटै नै जानकारी गराउनु हुन पनि म सम्बन्धित डिपार्टमेन्टलाई अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै जुन जुन ठाउँमा हामीले रुट बनाएका छौँ भ्रमणका लागि, त्योसँग सम्बन्धित वडा अध्यक्षज्यूहरू अझ आफ्नो सो समयमा अरू कुनै पनि ठाउँमा व्यस्त नभइकन सोही काममा समय दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। इन्द्रजात्रामा हामीले अन्तर्राष्ट्रिय गेस्टहरू मात्र बोलाइरहेका छैनौँ। यसपटक भने हामीले काठमाडौँ उपत्यकाभित्रका प्रमुख उपप्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र सँगसँगै हामीले छिमेकी अरू नगरपालिका पालिकाहरूबाट पनि जसरी आमन्त्रण गरिरहेका छौँ, उक्त कोर एरियासँग सम्बन्धित मात्र नभएर यो जात्रा भनेको सबै वडाको पनि जात्रा हो, काठमाडौँको नै जात्रा हो र यसलाई चाहिँ कोर एरियाको मात्र जात्राको रूपमा हामीले पक्कै पनि परिभाषा पनि गरेका छैनौँ र डोमेस्टिक र इन्टरनेसनल टुरिज्म दुइटैको लागि योजनाहरू बनाएका छौँ, जसको अपडेट्सहरू चाहिँ विशेष गरी जुन कुराहरू फाइनलाइज भइसकेको छ त्यो कुरा वडामा पठाइदिनु हुन विभागलाई पनि अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैजनालाई धन्यवाद छ।
काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको आठौँ बैठक समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।